डोनाल्ड ट्रम्पले आफ्नो राष्ट्रपतिको कार्यभार सम्हालिसके पश्चात विभिन्न कुराहरूमा परिवर्तन गरेसँगै अर्को एउटा कडा नियम तथा कानुन पनि प्रतिपादित भइसकेको छ। के तपाईलाई डिभी लटरी परेको छ? के तपाईले डिभी लटरी फर्म भरेर बसिराख्नु भएको छ? के तपाईँ स्टुडेन्ट भिजामा अमेरिका आउँदै हुनुहुन्छ? के तपाईँका आफ्ना छोराछोरी अथवा आफ्ना आफन्तहरू अमेरिकामा हुनुहुन्छ, घुम्नको लागि केही समय अमेरिका आउँदै हुनुहुन्छ भने तपाईले निम्न अनुसारको गल्ती कुनै समय यदि गर्नुभएको छ भने तपाईलाई अमेरिका आउनको लागि भिजा अमेरिकी एम्बेसीले नदिन सक्छ। अर्थात् तपाईले ग्रिन कार्ड प्रोसेस गर्नुभएको छ, जसले डिभी लटरी बाट डिभी विनर छनौट हुनुभएको छ, जसको डिभी लटरी पर्ने क्रममा रहेको छ, जो व्यक्तिहरूले अमेरिकाको लागि ग्रिन कार्ड फाइल गर्नुभएको छ, अमेरिकामै बसेर पनि सिटिजनसिपको लागि फाइल गर्ने व्यक्तिहरू, ग्रिन कार्डको लागि फाइल गर्ने व्यक्तिहरूलाई यो ग्रिन कार्डबाट वञ्चित गर्ने, भोलिको दिनमा सिटिजनसिप नदिने, साथै अमेरिका आउनको लागि भिजा नदिन सक्छ अमेरिकाले यदि तपाईँले यस्ता खालका गल्तीहरू गर्नुभएको छ भने। कृपया भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। साथै हजुरलाई भिडियो मन परेमा एक लाइक गर्नुहोला। साथै अन्य साथीहरूलाई जानकारीको लागि यो भिडियो सेयर गर्न पनि पक्कै नभुल्नुहोला। र यदि अहिले पनि हाम्रो युट्युब च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला, ताकि हामीले ल्याएका यी यस्तै नयाँ खालका कन्टेन्टहरू तपाईँहरू समक्ष सबैभन्दा सुरुमा नोटिफिकेसनको माध्यमबाट प्राप्त हुनेछ। पछिल्लो समय डोनाल्ड ट्रम्पले आफ्नो राष्ट्रपतिको कार्यभार सम्हालिसकेपछि यी यस्तै खालका विभिन्न कन्टेन्टहरू अर्थात् विभिन्न रिलेटेड कुराहरू अपडेट हुँदै आइरहेको छ। विभिन्न कुराहरूमा परिवर्तन भइरहेको छ। पहिला नै बनेका विभिन्न नियमहरूलाई कडाइका साथ लागू भइरहेको छ। कतिपय व्यक्तिहरू आफ्ना सानातिना कमजोरीहरूले अमेरिका आउन पाएका छैनन्। जस्तै यहाँभन्दा अगाडि पनि विभिन्न व्यक्तिहरू जो प्रतिष्ठित व्यक्तिहरूको पनि अमेरिका आउनको लागि भिजाहरू क्यान्सल भएका रेकर्डहरू तपाईँले सुनिराख्नु भएको छ होला। डोनाल्ड ट्रम्पले आफ्नो राष्ट्रपतिको कार्यभार सम्हालिसकेपछि भिजिट भिसा, फ्यामिली भिजा लगायतका विभिन्न भिजाहरूको क्रम एकदमै स्लो हुने, धेरै मात्रामा रिजेक्ट हुने भइरहेको घटनाहरू तपाईँले सुन्दै आइरहनुपर्छ, थाहा पाउँदै आइरहन्छ। यसमध्येमा भोलिको दिनमा डिभी विनर साथीहरू जो ग्रिन कार्डको लागि एकदमै पहिले नै सक्षम भइसकेको हुनुहुन्छ, जस्तो डिभी लटरीबाट पूर्ण रूपमा प्रक्रिया सकिसकेपछि स्वतः रूपमा उहाँले ग्रिन कार्ड प्राप्त गर्नुहुन्छ। त्यस्तै फ्यामिली भिजा जसले अमेरिकाबाट सिधै ग्रिन कार्ड फाइल गरिराख्नु भएको छ, जो अमेरिका आइसके पछाडि स्टुडेन्ट भिजाबाट चाहिँ तपाईँले ग्रिन कार्डमा परिवर्तन गर्ने अथवा सिटिजनसिपमा तपाईँ परिवर्तित हुँदै हुनुहुन्छ भने, अथवा अमेरिका तपाईँ केही समयको लागि घुम्न मात्रै आउनुहुन्छ भने पनि तपाईँले यदि यस्ता खालका गल्तीहरू गर्नुभयो भने तपाईँ अमेरिका आउनको लागि वञ्चित हुनुहुन्छ, अर्थात् प्राप्त गर्ने थप सेवा सुविधाहरू तपाईँलाई वञ्चित गरिन्छ। अब सोसल मिडिया तपाईँको पूर्ण रूपमा तपाईँले ह्यान्डल गरेको सोसल मिडियाहरूमा तपाईँको प्रत्यक्ष रूपमा अमेरिकी सरकारले निगरानी गर्नेछ। इमिग्रेसन सर्भिस ले चाहिँ जुन तपाईँलाई जसले ग्रिन कार्ड प्रदान गर्छ, जसले तपाईँलाई सिटिजनसिप प्रदान गर्छ, त्यसले चाहिँ तपाईँको सोसल मिडिया ह्यान्डल पूर्ण रूपमा हेरेर चेक गरेर मात्रै तपाईँलाई चाहिँ ती कुराहरू जस्तो भिजा दिने केसमा, तपाईँलाई ग्रिन कार्ड दिने केसमा र तपाईँलाई सिटिजन दिने केसमा अमेरिका प्रवेश गर्नको लागि जुनसुकै कुराहरूमा पनि तपाईँको पूर्ण रूपमा हेरिनेछ भनेर भनेको छ। जो डिभी विनर साथीहरू हुनुहुन्छ, जो अमेरिका आउन खोज्दै हुनुहुन्छ भने तपाईँले अमेरिका विरुद्ध कुनै पनि खालका पोस्टहरूमा लाइक गर्नु भएन, अमेरिका विरुद्ध कुनै पनि कुराहरू चाहिँ कमेन्ट गर्नु भएन। साथै डोनाल्ड ट्रम्पले प्रतिपादित गरेको अहिलेको चरणमा गरेका जुनसुकै कार्यहरूको पनि तपाईँले त्यसप्रति आपत्ति जनाउनु भएन। समर्थन गर्न पाइयो, त्यसलाई आपत्तिको रूपमा अर्थात् त्यसलाई चाहिँ यो होइन भनेर नेगेटिभ भावका कुराहरू प्रस्तुत गर्न पनि पाइएन। एक प्रकारले तपाईँलाई लाग्छ तानाशाही प्रवृत्ति, तथापि पनि डोनाल्ड ट्रम्पले अहिले गरेको कामहरू कतिपय चरणमा हेर्ने भने अत्यन्तै बेटर पनि देखिन्छन् आफ्नो देशको लागि, आफ्नो भूमिको लागि। त्यसकारण तपाईँले यदि डोनाल्ड ट्रम्पको विषयमा अर्थात् अमेरिकाको विषयमा तपाईँले नेगेटिभ खालका जुनसुकै विषयवस्तुमा पनि तपाईँले यदि राइट हो भनेर तपाईँले कमेन्ट गर्नुहुन्छ अथवा तपाईँले ती पोस्टहरू लाइक गर्नुहुन्छ, सेयर गर्नुहुन्छ भने पनि तपाईँलाई भिजा दिने केसमा पटपली रूपमा तपाईँको सबै कुराहरू फिडब्याक चेक गरिन्छ। यदि त्यस्तो गरेको खण्डमा काहीँ भेट्टाइयो भने तपाईँलाई भिजा स्वतः रूपमा नदिने अर्थात् स्वतः रूपमा तपाईँका भिजाहरू रद्द गरिने, भोलि ग्रिन कार्डको लागि प्रोसेस गरिरहेका व्यक्तिहरूलाई ग्रिन कार्ड नदिने, ग्रिन कार्डबाट सिटिजनसिपमा बदलिने व्यक्तिहरूको लागि सिटिजनसिप नदिने खालका नियमहरू आइसकेका छन्। सो स्वतः पूर्ण रूपमा लागू हुनेछ। जुन इमिग्रेसन अफिसरहरूले पूर्ण रूपमा चेक गर्नेछन्, जसले इन्टरभ्यू लिन्छ तपाईँको त्यो पूर्ण रूपमा तपाईँको पहिले नै चेक हुन्छ। जस्तो डिभी विनर साथीहरूले तपाईँले याद गर्नुभएको होला, DS-260 form submit गर्दै गर्दाखेरि र अन्य व्यक्तिहरू, स्टुडेन्ट व्यक्तिहरूले पनि आफ्ना फर्महरू सबमिट गर्दै गर्दाखेरि तपाईँले ह्यान्डल गरेका सोसल मिडियाहरू पूर्ण रूपमा उसले चाहिँ तपाईँले दिनुपर्ने हुन्छ। जस्तै तपाईँले चलाउने फेसबुक छ, टिकटक छ, युट्युब छ, इन्स्टाग्राम छ, जुनसुकै चिजहरू छ भने ती कुराहरू चाहिँ तपाईँले DS-260 form submit गर्दाखेरि त्यहाँ उल्लेख गरेको हुनुपर्छ। र उक्त उल्लेख गर्दाखेरि अमेरिका विरुद्धका भएका कन्टेन्टहरू तपाईँले कुनै यदि लाइक गर्नुभएको छ, सेयर पोस्ट गर्नुभएको छ भने एल्गोरिदमको माध्यमबाट अर्थात् अन्य कुनै माध्यमबाट उनीहरूले छोटो रूपमा, स्वतः रूपमा विदिन 1 सेकेन्ड 2 सेकेन्डभित्र तपाईँले गरेका त्यस्ता पोस्टहरू छ भने उनीहरूले स्वतः रूपमा हेर्न मिल्ने हुन्छ। र हेर्ने बित्तिकै त्यस्ता खालका कुरा देखिएको छ भने तपाईँलाई पूर्ण रूपमा कारवाही भनेकै तपाईँको भोलिको दिनमा यहाँ छिर्न नपाउने अर्थात् तपाईँले पाउने सेवा सुविधाहरूबाट वञ्चित गर्ने हो। त्यसकारण डिभी विनर जस 2025 का साथीहरू हुनुहुन्छ, तपाईँले कुनै समय झुकेर लाइक गर्नुभएको छ अर्थात् त्यस्ता खालका कमेन्टहरू गर्नुभएको छ, पोस्टहरू सेयर गर्नुभएको छ भने अहिले नै हटाउन अनुरोध गरेँ मैले। साथै डिभी लटरी 2026 भरेर बस्नुभएका साथीहरूले पनि यस्ता खालका आगामी चरणहरूमा हुने कुनै पनि कुराहरूमा प्रतिक्रिया जनाउनु भएन, किनकि तपाईँको भोलि डिभी लटरी परिसके पछाडि आगामी चरणहरूमा तपाईँका विभिन्न कामहरू हुन्छन्, त्यसकारण भोलिको दिनमा तपाईँलाई यसले बाधा पार्न सक्छ। जो अमेरिका एकचोटि घुम्न आउने, देश पनि हेरिने मुहार पनि फेरिने भने जस्तो एकपटक अमेरिका कस्तो खालको रहेछ, विकास कसरी हुँदो रहेछ, त्यस्ता खालका टेक्नोलोजीहरू आफ्नो नेपालमा कसरी युज गर्न सकिन्छ भन्ने खालका नवीनतम सोच मात्र भएका व्यक्तिहरू जो अमेरिका आएर फर्केर हेरेर मात्र फर्किन चाहन्छन्, ती व्यक्तिहरूलाई पनि भोलिको दिनमा भिजा नदिन सक्छ। जस्तै वर्ल्ड कपहरू विभिन्न कुराहरू अमेरिका हुँदैछ, त्यो खेलहरू हेर्नको लागि पनि कति व्यक्तिहरू आउन खोज्दै हुनुहुन्छ भने यस्ता खालका कुराहरू जो कलाकार व्यक्तिहरू हुनुहुन्छ, जसले विभिन्न कन्सर्टहरूको लागि अमेरिका आउनु खोज्नुहुन्छ, अहिले यहाँभन्दा अगाडि पनि कलाकारहरूको भिजाहरू रद्द गरेको तपाईँले धेरै केसहरू सुन्नुभएको छ होला। त्यसकारण ती व्यक्तिहरू पनि अमेरिका आउन चाहन्छन्, त्यस्ता विभिन्न काम विशेषले आउने, यहीँ बस्नको लागि काम गर्नको लागि होइन कि केही टाइम घुम्नको लागि आउने हो भने पनि तपाईँले अमेरिका विरुद्ध कुनै पनि खालका गतिविधिहरूमा कसै पनि सामाजिक सञ्जाल मिडियाहरूमा लाइक कमेन्ट सेयर गरेको हुनु भएन। यदि भेटियो भने तपाईँलाई कुनै जुनसुकै समय पनि रिजेक्ट गर्न सक्छ। त्यसकारण डिभी विनर साथीहरूले, विशेषतःले डिभी विनर साथीहरूको इन्टरभ्यूको क्रमहरू चलिरहेको छ, डिभी लटरीको रिजल्ट अब छिट्टै नै आउँदैछ, स्टुडेन्ट भिजाको लागि प्रोसेस गरेका धेरै साथीहरू हुनुहुन्छ, हजुरहरूको पनि प्रक्रियाहरू छिट्टै सर्दैछ। जो अमेरिकामा घुम्न आउनुहुन्छ, तपाईँका छोराछोरीहरू, आफ्ना नातेदारहरू नजिकका व्यक्तिहरू हुनुहुन्छ, तपाईँ घुमेर फर्किँदै हुनुहुन्छ, फर्किनको लागि आउनुभएको छ, जो अमेरिका बसेर ग्रिन कार्ड फाइल गरिराख्नु भएको छ, जसले अमेरिका बसेर सिटिजनसिपको लागि प्रक्रिया गरिराख्नु भएको छ भने यदि यस्ता खालका कामहरू गऱ्यो भने तपाईँलाई भोलिको दिनमा रिजेक्ट गर्न सक्छ। त्यसकारण सचेत बनौँ, आफ्नो लागि सोचौँ, अन्य नेगेटिभ कुराहरूको लागि पक्कै पनि होइन। हस् त, हाम्रो भिडियो हजुरहरूलाई कस्तो लाग्यो, राय सल्लाह सुझाव प्रतिक्रिया दिन पक्कै पनि नभुल्नुहोला। आगामी दिनमा यस्तै नयाँ कन्टेन्टहरू हाम्रो युट्युब च्यानलबाट आउनेछ। साथै डिभी रिलेटेड कन्टेन्टहरू अबको नेक्स्ट विकबाट केही डिभी रिलेटेड इम्पोर्टेन्ट कन्टेन्टहरू जो सिएससी डाटाहरू अध्ययन गरिएका डाटाहरू युट्युबमा भिडियो अपलोड हुँदैछ, कृपया साथीहरूले हेर्न नभुल्नुहोला। साथै अन्य भिडियोहरू जुन अहिलेका समय सान्दर्भिक भिडियोहरू रिलेटेड भिडियोहरू आउँदैछ, कृपया नछुटाइकन हेर्नुहोला। त्यसको लागि अझै पनि हजुरहरूले हाम्रो युट्युब च्यानल यदि सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरेर जोडिन पक्कै पनि नभुल्नुहोला। हस् त, फेरि भेट्नेछौँ।